अहिले चाहिँ ब्यालेन्स आएको छ उसलाई पुरा है भाइ। आमामामा, साइकलमा बस्नु सधैँ त पल्टिहाल्थ्यो पुङलुङै।
कति क्युट।
यस्तो डरलाग्दो जङ्गल भएको छ हेर्नु त, यो पट्टेर जङ्गल। अब यो गर्छु ल, हेर्दै गर्नु, तपाईँहरूलाई देखाउँछु म क्लिन बनाएर। फडा हेभी हुँदैछ। कुटमेरोको ठुट्टा देख्दाखेरि चाहिँ मलाई के सम्झना आयो भन्दा तपाईँहरूलाई एउटा सानो पुरानो सम्झना कथा भन्छु। हेर्नुहोस् है, यो ककुको सम्झनामा एउटा तपाईँहरूलाई सानो कथा भन्दैछु। यहाँबाट ए सागर सागर भन्दै बोलाउनु भयो चाहिँ त्यो थाक्रो चाहिँ यहाँनिर कुन्निएर तपाईँको। ओ के गर्दैछ, के गर्दैछौ छोराले, के गर्दैछौ, के गर्दैछौ पमी मामसँग, के गर्दैछौ? ल पापा छोरा खेल्नुपर्छ अब ल। Done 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 done, horn लगाइदेऊ, हर्न लगाइदेऊ, press the button, press the button, छिटो। अँ Down, falling down, London Bridge is falling down. ल, press the button, press the button. के भन्नुभएको पमी मामले? गरम भएर पमी मामलाई हो, अफ गरम भयो भन्दैछ। ल छोरोले माम खाएर पनि हो साइकल खेल्नु अरे अब उसलाई। खै हर्न बजाइदेऊ, press the button, press that button, yes yes yes. आमामा ल ल। Mary had a little duck. त्यसो गर्नु हुँदैन, डिसब्यालेन्स भएर लड्छ। ल को छ यहाँ हेर त, यहाँबाट को देख्दैछ हो? को हो? पापा छोरा है, सार्थक बेबी सार्थक एन्ड पापा है हो। के आमामामामा आमामामा इया इया यो बाई बाई भन न, पमी माम जानुभयो, बाई बाई। खै बाई बाई भन्दै। London Bridge is falling down. दिन त मजाकै भयो दिनभरि जस्तो। अघि तल मैले काम गर्दै गर्दै चाहिँ पानी अलिअलि छिटाउँदै थियो, त्यसलाई अत्तालिँदै आएको त अहिले फेरि उग्रिरहेको छ दिन है। छोरो पापा छोरा दिनभरि अब खेल्ने हो होइन भाइ। लन्च गर्यो छोरोले, आमा पापाले पनि खायो खाना, दिउँसोको लन्च गर्यो। अब चाहिँ भाइ एकछिन खेलेर सुत्छ है भाइ। आमामामा, उसको खुट्टा नपुगेर यहाँ खुट्टा राख्ने पनि बनाइदिएको छु फुटरेस्ट कि हाम्रो छोरोको। अहिले चाहिँ ब्यालेन्स आएको छ उसलाई पुरा है भाइ। आमामामा, साइकलमा बस्नु सधैँ त पल्टिहाल्थ्यो पुङलुङै, हेलमेट लगाइदिनु पर्थ्यो नि। अहिले चाहिँ उब्छ पनि घरिघरि त भाइ। आमा खै आमा हो कुरी कहाँ गर्दैछ है। उसलाई वरिपरि घुमाउँदा त अड्दो हुन्छ कि अन्त यसरी ट्रिक लाउनुपर्छ यहाँ र यहीँ वरिपरि है भाइ। एकछिन त पर पर लैजा भन्छ नि उसले फेरि हो। एकछिन मानिन्छ चाहिँ यहाँनिरै यस्तो घोप्टेर खेलाएकोले ढाँड दुख्छ अन्त है भाइ। छोरो सातो कोपा छिटो न, कोपा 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 कोपा। अँ निन्द्रा लाग्दैछ है। कोपा कोपा भन न छिटो। हो कोपा खै कोपा भने मिमी गर्छ है भाइ। लड्न खोज्दैछु ल।
होइन, म काम गर्छु नि त, काम गर्नु थालेपछि।
अँ तालुमै मजाले चिल्ने,
चिलायो, किन चिलायो त्यो घुसुनाले?
आफै चिलेको हौ।
डरलाग्दो हुन्छ कि जाति हुँदैन कि? कति क्युट यो छोरा मानी। उयो हेर्नु न, कस्तो क्युट।
मसँग साइकल खेलेर खेलेर बसेको त भाइ, यताउता सारिरहनु भएको छ कि भोलि अन्त
ल भयो, ल भयो भयो। पानी खेलाउनु हुँदैन नि। अक्तुङ गर, अक्तुङ अक्तुङ गर।
पानी कहाँ खेलाउनु?
यो लाग्नु लुगा हो कि मैला पाऱ्यो नि त्यसले। ल अब यहाँ हात ल्याऊ त्यसले के अरे।
आच्छु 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 आच्छु, लड्छ लड्छ छोरा।
म पो किन भयो बाइक चला न अब। लु भयो, लु भयो, लैजा।
पापा देख्ने बित्तिकै त पापा पो भन्छ कोपालाई।
पापै भन्छ। है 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 है।
कि सिसामै छ उसैमा
ल फेरि अर्को लुगा चेन्ज,
तिनवटा भयो,
अर्को लुगा चेन्ज फेरि अब अर्को फेरि है, अर्को ड्रेस। कतिपल्ट चेन्ज गर्ने दिनमा? 5 पल्ट।
तिन। अब त यो फिक्स हुन्छ, बेलुका सुत्ने बेलामा अर्को लाउनुपर्छ।
लु आमामामा फेरि जुलुम घाम लागेर फर्क्यो दिन, त्यो भएर फेरि ब्याक टु वर्क, काम नगरौँ कि भन्दै थियो पानी परेर। फेरि लन्चपछि एकछिन नानीसँग खेलेँ, छोरासँग, त्यो पछि छोरा घुम्न गयो कोपासँग। अब धमाधम एकछिन भए पनि 1-2 घन्टा काम गर्छु फेरि। सबै घरमा काम गर्दैछ अरूले पनि। ल लु त लाग्थ्यो फेरि। लु फेरि पसिदिएको जङ्गल यस्तो भइसकेको छ। अनि अब चाहिँ म होल जङ्गलै फाँडिदिउँ भन्दैछु। अब चाहिँ हेर्नुहोस् ल, मैले त्यहाँनिर सयपत्री फुल लाउँदै थिएँ, अनि अब चाहिँ यस्तो डरलाग्दो जङ्गल भएको छ हेर्नु त, यो पट्टेर जङ्गल। यसको ठिकै मुनिपट्टि चाहिँ मैले अहिले रोपेको हो। अनि अस्ति म यहाँबाट चिप्लेर झरी गएको थिएँ, आम्माम यहाँ यो ढुङ्गामा ठोकेर 2-3 दिन त हिँड्नु भएन नि यो चाक त। अहिले अलिक जोगिँदै हिँड्दैछु। अनि यो खाले झारले चाहिँ केही राख्दैन रहेछ, त्यो भएर अब यो तेर्सो क्लिन गरेर यसको तल्लोपट्टि त मैले आधी छोरो उयो गरिसकेको छु, साफसफाइ गरिसकेको छु। अब यो गर्छु ल, हेर्दै गर्नु, तपाईँहरूलाई देखाउँछु म क्लिन बनाएर। ल जोस छ जोस। ल तल्लोपट्टि चाहिँ मैले रोपेको छु सयपत्री फुल, अनि अब यहाँदेखिको रोप्छु। यो चाहिँ झारी छ टक्क, यहाँ पुरा फलिरहेको छ भद्रासे पनि। यहाँदेखि उता फेरि मजाको खुल्ला छ, त्यो भएकोले गर्दा यति चाहिँ म क्लिन गर्छु साफसफाइ। ल अब केही नहुने रहेछ बारीमा, बाँदरले गर्दा फुल रोपिदिन्छु मजाले फाँडफुर गरेर। आमामा जङ्गल त पट्टेरै रहेछ नि, यहाँसम्म चाहिँ फाँडौँ भनेको। ए तल तल मैले रोपेको फुल रोपेको, आम्बो हेर्नु नि, उताबाट आउँदै थिएँ, अब फेरि यताबाट उता जाँदैछु। आम्बो 3-4 दिन लाग्ने रहेछ डल्लै फाँड्दा त। आमामा हेर्नु त जङ्गल यो, अब यो क्लिन भएर देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् है उतापट्टि चट्टै निस्किन्छ, फडा हेब्बी हुँदैछ। आमामा हात दुख्यो नि। लु हेर्नुहोस् है, त्यो खालको पटेर जङ्गल हेर्नुहोस् है, कति मजाले साँप फाप किरा फट्याङ्ग्रा केहीको डर नमानिकन मैले क्लिन गरिदिएँ। कति मजाको बारी छ हेर्नुहोस् नि, ड्याङ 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 भएको। पहिला त उहिले त यो जग्गामा यति बेला रेनी सिजनमा पानी झरेको समयमा पुरा ड्याममै मकैको खेती हुन्थ्यो वर्षायाममा। अनि हिउँदको समयमा चाहिँ यतातिर मुला सागहरू होइन त्यस्तो हुन्थ्यो, आलुहरू हुन्थ्यो। अहिले त तस्करले गर्दा पनि अनि मान्छेले पनि त्यति साह्रो चासो राख्नु छोड्यो त्यो खेतीपातीतिर। त्यो भएर यस्तो बन्जर जमिनलाई मैले फाँटफुट गरेर यस्तो बनाएको छु फुल रोप्ने भनेर। यो चाहिँ बिरुवा एउटा मैले एभोकाडोको रोपेको थिएँ, त्यसलाई पनि बिचरा छोपेर यस्तो भएको थियो, यसलाई निकाल्नु सकेँ। अनि हेर्नुहोस् नि यस्तो छ, जाँगर छ भने हुँदो रहेछ। आधी घन्टा 45 मिनटमा क्लिन गरेँ। अब यहाँदेखि उता चाहिँ अलिक पछि गर्छु। अनि अर्को कुरा मैले यहाँनिर यो कुटमेरोको ठुट्टा देख्दाखेरि चाहिँ मलाई के सम्झना आयो भन्दा तपाईँहरूलाई एउटा सानो पुरानो सम्झना कथा भन्छु। हेर्नुहोस् है, यो त्यति बेला सानै थियो कुटमेरो, म पनि त्यति बेला सानै थिएँ, झन्डै 12-13 वर्षको थिएँ होला। अनि कक्कुले यहाँ काम गर्दै हुनुहुन्थ्यो, मलाई बोलाए, घरमा थिएँ म, यहाँबाट बोलाउनु भयो कक्कुले हो। अहिले हाम्रो कक्कु बितेर जानुभयो, अस्ति तपाईँहरूले पर्खन्त पनि देख्नुभयो, 1 साल 13 महिना 14 महिना पुग्यो कक्कु बितेर जानुभएको।
अनि कक्कुको सम्झनामा एउटा तपाईँहरूलाई सानो कथा भन्दैछु। यहाँबाट ए सागर सागर भन्दै बोलाउनु भयो। म माथिबाट खुर्रै कुद्दै आएँ, 12-13 वर्षको होइन, घुटुङटुङ कुदिन्थ्यो हामी त्यति बेला। अनि यहाँ बसिराख्नु भएको थियो रहेछ कक्कु थुचुक्कै। त्यति बेला चाहिँ फिक्का चिया मकैहरू खाँदै बसिराख्नु भएको थियो क्या। कहाँ सिधै यहाँनिर बारीमा काम गर्नु आउँथ्यो, चियासिया लिएर फिक्का चिया लिएर आउँथ्यो। अनि मलाई कक्कुले तँलाई सपनामा यो कुटुमेरोमा चढेको देखेको थियो भनेर भन्नुभयो नि त। चढ त एकपल्ट हेरौँ भनेर भन्नुभयो होइन कक्कुले। ल नि त चढ्दिउँ भने त्यति बेला यो कुटमेरो पनि यसरी लुइलुइ हल्लिने खालको कुटमेरो थियो। र पनि आधी ढाँडसम्म चाहिँ चढेँ म, यहाँसम्म चढेँ, त्यो पछि सकिनँ। अन्त चाहिँ ओह्रालो सुलुलुलु झर्ने भएको थिएँ। मुनिबाट चाहिँ अर्को मस्यामलाई चाहिँ अर्को घोचाले थाक्रा दिएको थियो रहेछ। त्यो थाक्राको चुच्चो चाहिँ त्यो रुखसँगै टाँसेको थियो रहेछ यो कुटमेरोसँगै। अन्त म सुलुलुलु झर्दा चाहिँ त्यो थाक्रो चाहिँ यहाँनिर खोर्सेर आम्मामा परान परेन म त उन्निएछ भनेर भने। यहाँनिर उन्निएर तपाईँको उन्निएर भन्दा पनि त्यसले पिल्सेको थियो, यति लामो पिल्सेको थियो। त्यहाँबाट कक्कुले हतार हतार यहीँ कतै हुनुपर्छ त्यो उन्यु खालके खोजेर दलिदिनु भयो क्या एउटा त्यो दबाई, त्यसले खुन रोकिन्छ भनेर। यति त अब यहाँनिर अहिले पनि त्यहाँ छ, पिछेसम्म यहाँनिर दाग थियो क्या मेरो। अन्त कोही बेला चाहिँ तपाईँको सपनामा देखेको कुरालाई त्यसलाई अप्नाएर फलो गर्दाखेरि दशा निम्ताउँदो रहेछ भन्ने चाहिँ त्यति बेला बुझ्यो क्या। अब म सानै थिएँ, त्यहाँबाट फुपूले हतार हतार हाम्रो चाहिँ यहाँदेखिको जे पनि पर्दाखेरि चाहिँ तल कमानको डिस्पेन्सरी थियो तुङसुङ गोदाममा, त्यहाँ लगेर टिटेनसको सुई हानिदिनु भयो। अनि हामीलाई हाम्रो लागि चाहिँ त्यति बेला त्यहाँ तल कमानको फ्याक्ट्री पुग्नु भनेको, तुङसुङ गोदामको फ्याक्ट्री भनेको बजारहरू जस्तो लाग्थ्यो। अनि फुपूले लगेर जानुभयो, कान्छी फुपूले, रजनी फुपूले। अनि त्यत्तिकै त्यत्तिकै भुलेँ क्या म। अनि अहिले फाँड्दै गर्दाखेरि मैले त्यो सबै सम्झना आयो क्या झलझली, कक्कुले बोलाएको यो ड्याङतिर त्यति बेला खेतीपातीहरू भएको। अनि यो समयमा तपाईँको मकै हुँदाखेरि हामीले बाँदर रुङ्नु पर्थ्यो। स्कुलको छुट्टी ठिकै समर होलिडे, समर भेकेसनको टाइमिङ हुन्थ्यो। त्यो हुँदाखेरि एक दुई हप्ता चाहिँ हामी यहाँनिर डेरा बनाइदिएको हुन्थ्यो। यो डेरामा बसेर टिन डङ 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 ठोक्दै बाँदर धपाउँथ्यो क्या। यहाँदेखि माथिल्लोपट्टि पनि ड्याम्मै हुन्थ्यो मकैको त्यति बेला खेती हो। आमामा मकैको घोगाहरू मजाले लागेको हुन्थ्यो। त्यो समयमा एक प्रकारको सह भएको थियो, मान्छेमा जाँगर भएको थियो होइन। त्यो सबै सम्झनाहरू झलझल्ती आयो मलाई अहिले यो काम गर्दाखेरि। अनि मोटामोटी मेरो पनि जाँगर भएकै भनौँ, किनभने यो खालको पटेर जङ्गल झन्डै 4-5 सालदेखिको उता यसलाई क्लियर नगरेको। आज मैले एकछिनको आधी घन्टा 45 मिनटको जाँगरमा यो चिल्ल्याएँ, हेर्नुहोस् त, ए यस्तो छ। अनि बिस्तारै बिस्तारै गर्दै यहाँ तलको ड्याङतिर त मैले रोपिसकेको छु सयपत्री फुल। अब यतातिर लाउने बिरुवा, अनि यहाँदेखि उता आधी भाग पनि फाँडेर चिल्लाउने हो। सबै घाँसहरू यसरी राखेको छु। खालि अहिले यहाँ बाँचेको भनेको यही हर्दीको बोट खालि छ, यो चाहिँ बोदेलले पनि नउकाउँदो रहेछ। अरू त तपाईँको उहिले पापाले यहाँनिर ड्याम्मै त्यो उयसको के अरे डल्ले खोर्सानीको सिजनमा डल्ले खोर्सानी लाउनुहुन्थ्यो ड्याम्मै। अनि डल्ले खोर्सानी बिक्री हुन्थ्यो क्या अब त्यति बेलाको समयमा 80 रुपियाँ किलोहरू क्या। अब मैले पनि लगेर जान्थेँ, आधी किलो लगेको छ भने मैले 40 रुपियाँमा बेच्थेँ क्या। त्यस्तो त्यो त्यति बेला घुम बोइज पढ्दाखेरि क्लास 7-8 पढ्दाखेरि त्यस्तो थियो। अगाडिको कुरा हो, धेरै फरक छ अहिले, समय धेरै परिवर्तन भयो। यस्तो हो। अनि धेरै बात पनि गरियो, साँझ पनि ढल्दै आयो। म फर्केर जान्छु, अब भोलितिर काम गरौँला यतातिर। अनि एकपल्ट फेरि तपाईँहरूलाई देखाउँछु, हेर्नुहोस् त। अघि म ठ्याक्कै उपरबाट देखाएको थिएँ, अनि यहाँनिर पट्टेर जङ्गल बिचमा यहाँनिर उभिएर पनि अहिले तपाईँहरूले योभन्दा अगाडिको एउटा एङ्गल पनि देखाएको थिएँ होइन। यो पनि फाँड्छु भनेर अब यो बिस्तारै फाँडौँला, अलिकति छ यहाँदेखि यता। अनि यो चाहिँ 33,000को लाइन हो, योसँग एकदम जोगिनुपर्छ। यसलाई कोही बेला अब पत्ताहरूले लागेर आफूले पक्रेको हाँगाबिगाले छोइ पठायो भने मान्छे पनि बाँच्दैन क्या, त्यो खालको करेन्ट हो। त्यो भएर यो चाहिँ डेन्जर छ। ल यस्तो छ, ल हेर्नु त है। अब अलिकति अझै यहाँनिर क्लिन गर्नुपर्छ, त्यो पछि हालौला फुलसुल। अनि तपाईँहरूलाई पनि देखाउँछु पछि फुल फुलाएर। अलिकति आशावादी भएर केही कुरा गऱ्यो भने त्यसले केही देला नि त होइन। त्यही आशा पालेर फुल रोप्छु भनेर चाहिँ मैले यो फाँडफुँड गरेको हो। आउँदो दिनमा दसैँको समयमा तपाईँहरूलाई पनि देखाउँछु के कति फुलाउनु सकुला। भाले पोथी सिङ्गल डबल जुनै भए पनि हालिदिने मैले यहाँ सयपत्री फुल चाहिँ। मलाई यो बाँझो बन्जर जमिन त्यसै हुनुभन्दा त्यहाँ कि त हर्दी होस्, हर्दी पनि रोपेको छु मैले, यो मैले रोपेको होइन, माथिल्लो ड्याङतिर चाहिँ मैले टाइममा हर्दी पनि रोपेको छु। कि हर्दी होस् कि त अम्लिसो पनि हुँदैन अहिले, कुचो पनि हुँदैन, कुचो आएको टुसा देख्नु बित्तिकै बाँदरले पिल्साएर खाइदिइहाल्छ। अरू त अब हुने कुरै आएन हो। त्यो चाहिँ किम्बुको रुख भनेर मैले राखिदिएको हो। अनि यहाँ बाँच्यो यो सबै हर्दीको बोटहरू। अनि यो गोर्पिसहरू चाहिँ सबै फाँडेर क्लिन गरिदिएँ। ल भेट्दै गरौँला, कतिवटा कुराहरू बातहरू गर्दै गरौँला। त्यस्तो हो। ल एकछिन बादमा भेटौँ।